हुन्डी कारोबार चलिरहँदा त्यसका विरुद्धको यो आईएमई इन्टरनेसनल मनी एक्सप्रेसको स्थापना गर्दा पक्कै पनि यहाँले चुनौतीहरू बेहोर्नु भएको होला। थुप्रै डर, धम्की, त्रास पनि तपाईँहरूले बेहोर्नु भएको होला, त्यो कोसिस गरियो होला। तर सही कुरा गर्दाखेरि एकछिन धम्काउन सक्छन्, तर्साउन सक्छन्, तर सत्य अगाडि बढ्छ। यो देशको पक्षमा, यो जनताको पक्षमा, यो राष्ट्रको पक्षमा र तपाईँको आफ्नै व्यावसायिक पक्षमा भएको हुनाले यो सफलतापूर्वक अगाडि बढेको छ। त्यसकारण सही कुरा गर्न डराउनु हुँदैन। आलोचना सही कुरा गर्दा पनि हुन्छ, त्रास सही कुरा गर्दा पनि हुन्छ, तर डराउनु हुँदैन भन्ने मेरो मान्यता रहेको छ। यस अर्थमा पनि निडरताका साथ अगाडि बढेर यहाँसम्म आइपुग्नु भएको 30 वर्षको मेहनत, 22 वर्षको यात्रा पुरा गरेकोमा यहाँहरूलाई फेरि पनि बधाई र शुभकामना। अब आइएमईले गरेको अहिलेसम्म मैले सोधेँ उहाँहरूलाई कति पैसा भित्र्याउनु भयो त जम्मा जम्मी भनेर मैले उहाँहरूसँग रेकर्ड मागेँ। अघि टोटलमा कति आयो त तपाईँहरूको यो अवधिभित्र 22 वर्षमा कति ल्याउनु भयो भन्दा त्यो हिसाब जोड्न बाँकी रहेछ, 20 खरबको वरिपरि भन्नुभएको छ। यो 20 खरब र अहिलेको सन्दर्भमा 30% जस्तो उहाँहरूको रेकर्ड अनुसार आइएमई मार्फत रेमिटेन्स भित्रिरहेको छ। यसमा म धन्यवाद र बधाई ती विदेशमा बसेर श्रम गर्ने हाम्रा नेपाली दाजुभाइहरूलाई पनि दिन चाहन्छु यो अवसरमा। उहाँहरूको योगदान र तपाईँहरूको माध्यमबाट आज राष्ट्रले प्राप्त गरेको छ। हाम्रो राष्ट्रको लागि अघि राष्ट्र बैङ्कको प्रतिनिधिले भन्नुभयो कहिले 30 कहिले 24, आजको जिडिपीको आधारमा 20% योगदान रेमिटेन्सले हाम्रो अर्थतन्त्रमा गरिरहेको छ। हाम्रो लागि यो धेरै महत्त्वपूर्ण कुरा छ। त्यस कारणले ती श्रमिक दाजुभाइहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। यसबाट प्राप्त भएको रकम सामान्यतया घरमा बसेको उनको आफ्नो परिवार फ्यामिलीलाई श्रीमतीको हातमा डाइरेक्ट पर्ने गर्छ होला र त्यसले बालबच्चाको लालन पालन र शिक्षा र स्वास्थ्यमा यो बढी खर्च हुने गरेको छ। यसले ग्रामीण क्षेत्रको दुखी जीवनलाई पनि सुखी बनाएको छ, खर्च गर्ने क्षमता वृद्धि गरेको छ। यो गरिबी निवारणमा र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान भइरहेको छ। यसरी एउटा सहजतापूर्वक आइएमईको माध्यमबाट सङ्कट र अप्ठ्यारो पर्दा जति बेला पनि हातमा पैसा आउने व्यवस्था आफैमा महत्त्वपूर्ण छ। मैले सोधेको थिएँ चन्द्रजीलाई, उहाँ पनि जापान गएर 11 महिना बस्नुभएको रहेछ। हेमराजजी धेरै समय पनि बस्नुभयो। त्यहाँ बस्दा बस्दै आफ्नो दुःखबाट यो सिर्जना गर्नुभयो र त्यो सिर्जना गरेर आज यसले एउटा मैले अघि भनिसकेँ राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय पहिचान पनि प्राप्त गरेको छ। आइएमई ग्रुपले अरू धेरै क्षेत्रमा पनि कामहरू अगाडि बढाइरहेको छ। यी सबै क्षेत्रको काम सफलतापूर्वक अगाडि बढोस् भन्न म चाहन्छु। र अहिलेको बजेटले भनेको तिनवटा कुरा सबैले सम्झिदिनका लागि, ग्रहण गर्नका लागि, आत्मसात गर्नका लागि, त्यसलाई पनि कार्यान्वयनमा आफ्नो योगदान गर्नका लागि म यहाँ दोहोऱ्याउन चाहन्छु। अस्थिरता तर्फबाट स्थिरतातर्फ, वञ्चितीकरणबाट समावेशितातर्फ र आयातबाट उत्पादनतर्फ प्रस्थान बिन्दुको रूपमा यो बजेट भनेर हामीले त्यसलाई संश्लेषण गरेका छौँ। र यो बजेटले अब रेमिटेन्सको रूपमा आउने पैसा मात्रै ल्याउने उद्देश्य राखेको छैन। यसले त्यसभन्दा एक स्टेप अगाडि बढेर सामान्यता आइरहेको छ, तर त्यो सामान्यलाई अलि विशेष रूपमा विदेशी मुद्रा भित्र्याउने एउटा महत्त्वाकांक्षी लक्ष्य राखेको छ। हामीलाई प्रकृतिले उपलब्ध गराएका वस्तुहरू जति पनि हामीलाई स्रोत प्रकृतिले प्रदान गरेको छ, ती स्रोतहरूको परिचालन गरेर, तिनको उत्खनन गरेर, तिनको प्रशोधन गरेर, तिनको प्याकिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने र त्यसबाट विदेशी मुद्रा आर्जन गर्ने लक्ष्य हामीले राखेका छौँ। हामीसँग विविधतायुक्त मौसम वातावरण छ, त्यसबाट उत्पादन गरेर वृद्धि गरेर निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसकारणले औद्योगिक उत्पादन र कृषि उत्पादनबाट मात्रै होइन, सेवा निर्यातलाई पनि प्राथमिकतामा दिएका छौँ। सेवा निर्यातको क्षेत्रमा भएका प्रयासहरूलाई प्रोत्साहन गर्ने गरी त्यस सन्दर्भका कर लगायतका विषयहरूलाई समाधान गरेका छौँ। यो तीनटा क्षेत्रहरू औद्योगिक क्षेत्र, कृषि क्षेत्र र सेवा क्षेत्रबाट सेवा निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्ने लक्ष्य लिएको छ। र रेमिटेन्सको सन्दर्भमा पनि हरेक श्रम योग्य नागरिकलाई उसको इच्छा, आवश्यकता र क्षमता अनुसारको तालिम दिएर योग्य श्रमिकको रूपमा निर्माण गर्ने लक्ष्य रहेको छ। त्यो रेमिटेन्समा बदलिँदा, विदेशी श्रममा बदलिँदा योग्य श्रमिकको रूपमा जाने अवस्था पनि सँगसँगै बन्नेछ। यसर्थ आज हाम्रो देशको आर्थिक अवस्थालाई सुधार गर्नका लागि, स्थिर आर्थिक अवस्थातिर लैजानका लागि हामीले मुख्यतया उत्पादनमा आधारित हाम्रा कर्महरूलाई अगाडि बढाउनु छ भने त्यति मात्रै होइन, सबै उपायहरूलाई पनि सँगसँगै जोडेर लग्नु छ। सबै उपायहरूलाई यो बीचमा हामीले सँगसँगै जोडेर लग्नुपर्छ र आत्मनिर्भरताको एउटा बिन्दुसम्म एउटा व्यापार घाटालाई एउटा सन्तुलनमा नल्याएसम्म हाम्रो जुन अहिलेको बिओपीको अवस्था छ त्यसलाई सन्तुलनमा नल्याएसम्म हामी निरन्तर यसरी जानुपर्छ भन्ने एउटा सङ्कल्प, एउटा प्रतिबद्धता नीति कार्यक्रम मार्फत र त्यसलाई बजेट मार्फत मूर्तिकरण गरेर प्रस्तुत गरिएको छ। सम्मानित सदनमा छलफलको क्रममा छ र यहाँ व्यावसायिक क्षेत्रका नेतृत्वका साथीहरूले कार्यान्वयनको बारेमा सचेत बनाउनु भएको छ। कार्यान्वयनका लागि यो कार्यान्वयन हरेक नागरिकले पनि आफ्नो ठाउँबाट, हरेक व्यवसायीले पनि आफ्नो ठाउँबाट, हरेक जनप्रतिनिधिले पनि आफ्नो ठाउँबाट र सरकारले पनि आफ्नो ठाउँबाट गर्नुपर्ने कार्यहरू छन्। त्यो कार्य विभाजन गरिनेछ र सबैको भागमा यो पर्नेछ, त्यसपछि यो कार्यान्वयन हुनेछ। त्यो कुरातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यसरी हामीले कार्यान्वयन गरेर जाने क्रममा हामी सफल हुनेछौँ भन्ने एउटा आत्मविश्वास पनि म व्यक्त गर्न चाहन्छु। यो एउटा सामान्य रूपमा चलिरहेको, सामान्य अवस्थामा चलिरहेको हाम्रो अहिलेको अवस्थालाई अघि सचिवजीले भन्नुभयो, हामी डिपाचर त्यसलाई क्रमभङ्ग गरेर हामी कृषिमा आश्रित जनसङ्ख्यालाई त्यसबाट कृषिलाई यान्त्रिकरण व्यवसायीकरण गर्दै निकालेर अन्य सेवा क्षेत्र, औद्योगिक क्षेत्रमा समावेश गर्ने र औद्योगिक विकासको नयाँ जग राख्नका लागि हामी औद्योगिक क्षेत्रको विकासका लागि इन्सेन्टिभको कुरा मात्रै होइन, कच्चा पदार्थकोमा समेत सहुलियत प्रदान गर्ने गरी नीति निर्माण गरिएको छ। यताकता एका विषयहरूमा त्यहाँ तालमेल नमिलेका कुराहरू हामी कहाँ आएका छन्, तिनलाई हामी कुनै पनि शर्तमा औद्योगिक क्षेत्रलाई प्राथमिकता हुने गरी मात्रै हामी जान्छौँ। त्यहाँ कतै कमी भएको छ भने त्यसलाई हामी मिलाएर औद्योगिक क्षेत्रको प्रवर्धन हुने गरी मात्रै हामी अगाडि लैजान्छौँ भन्ने कुरा पनि स्पष्ट म गर्न चाहन्छु। त्यसबाट मात्रै हामी हाम्रो लक्ष्यमा अगाडि बढ्न सक्छौँ। र तरलताको जो विषय छ, यो अहिलेको यो कुरा पनि यो तरलताको अवस्थामा, आर्थिक हाम्रो को अहिलेको अस्थिरताको अवस्थामा एकातिरबाट हेर्दा यो नीति अति महत्वाकांक्षी, अति प्रचारबाजी भन्ने पनि टीका टिप्पणी होला, तर नेपालको आवश्यकताबाट हेऱ्यो भने, नेपाली नागरिकको आवश्यकताबाट हेऱ्यो भने, नेपालको आजको यथार्थताबाट हेऱ्यो भने यो बाहेक अर्को विकल्प थिएन। हामीसित भएका स्रोत साधनको परिचालन गर्नु, हामीसित भएको श्रमको परिचालन गर्नु, त्यसको सदुपयोग गर्नु, हाम्रा प्राकृतिक साधनहरू, त्यो ऊर्जा होस् चाहे खानी होस्, त्यसको दोहन गर्नु र उच्चतम प्रयोग गर्नु मात्रै हाम्रो एकमात्र विकल्प हो। त्यस कारणले यो तथ्यमा आधारित वस्तुसङ्गत भएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। त्यही आधारमा सबैले यसलाई मनन गरेर कार्यान्वयन गर्ने प्रक्रियामा एकताबद्ध हुनको लागि पनि म आह्वान गर्न चाहन्छु। जहाँसम्म तरलताको कुरा छ, तरलताका कुराहरूमा केही नीतिगत कुराहरूले पनि काम गरेका छन्, यहाँहरूलाई थाहा छ, म अहिले त्यसको व्याख्या गर्न चाहन्न। तिनलाई हामी अबको आउने मोनिटरी पोलिसीले सुधार गर्नुपर्नेछ। राष्ट्र ब्याङ्कको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, व्यवसायहरूले भनेको कुरा पनि उहाँले सुन्नुभएको छ र मोनिटरी पोलिसी मार्फत सुधार गर्न सम्भव भएकाहरू सुधार गरिनेछ। र त्यति मात्रै नभएर अब हामी लगानी भित्र्याउने, विभिन्न क्षेत्रको लगानी हामी भित्र्याउनेछौँ। पूर्वाधार क्षेत्रमा हामी लगानी भित्र्याउनेछौँ। त्यो लगानी भित्र्याउने र हामीसँग भएको पुँजीको परिचालन गर्ने कुराबाट तरलतालाई न्यून गर्दै जान सकिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आज हामी अरू विकसित देशहरू आइटीको माध्यमबाट, डिजिटल एउटा प्रविधिबाट धेरै अगाडि बढिसकेको अवस्था छ। हामी धेरै पछि परेका छौँ र यस क्षेत्रमा, यस क्षेत्रको शिक्षामा, यस क्षेत्रको जनशक्ति निर्माणमा म धन्यवाद पनि दिन चाहन्छु। अघि एकजना कर्मचारी साथीलाई स्कलरसिप दिएर तपाईँ त्यस क्षेत्रमा प्रेरित गर्नुभएको छ, पठाउन खोज्नु भएको छ, त्यसलाई म धन्यवाद पनि दिन चाहन्छु। र अघि यो स्कलरसिप प्राप्त गर्ने साथीलाई बधाई पनि दिन चाहन्छु र अरू सम्मानित हुने साथीहरूलाई बधाई पनि दिन चाहन्छु। IT क्षेत्रमा हामीले धेरै ठुलो सम्भावना देखेका छौँ। अब दशौं IT कलेजहरू, इनोभेसन सेन्टरहरू, लाखौँ त्यसभित्र पढ्ने र कमाउने, पढ्दै कमाउँदैको वास्तविक कुरा त्यसैभित्र लागु हुने मैले देखेको छु। गर्ने गरी हामी अगाडि बढ्न जरुरी छ। यस क्षेत्रतिर पनि यहाँहरूको पनि IT sector पनि रहेछ, त्यसलाई अझ थप वृद्धि गर्न पनि म अनुरोध गर्न चाहन्छु। र यसरी हामी अगाडि बढेर सबै क्षेत्रको उपयोग गर्ने हो, सबै सम्भावनाको उपयोग गर्ने हो, सबै व्यक्ति व्यक्तिका क्षमताहरूको उपयोग गर्ने हो, सबै औद्योगिक व्यावसायिक क्षेत्रको उपयोग गर्ने हो। त्यस कारणले सबैको सक्रिय सहभागितामा मात्रै राष्ट्र निर्माण हुने हो। राष्ट्र निर्माण सरकारले मात्रै गर्ने, सरकारले त बाटो देखाउने, नेतृत्व गर्ने हो, मार्ग प्रशस्त गर्ने हो, त्यसलाई के भनौँ, सहजीकरण गर्ने हो। हरेक नागरिकको भूमिका छ, निजी क्षेत्रको भूमिका छ, सबैको भूमिकाबाट मात्रै राष्ट्र बलियो हुन सक्छ, अर्थतन्त्र बलियो हुन सक्छ, हामी समृद्ध हुन सक्छौँ र हुनुपर्दछ। त्यो कुरा म यहाँ सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अब नीतिहरूको कुरा दुई खालका हुन्छ। एउटा नीति हुन्छ आवश्यकतामा गरिने, मागमा गरिने र आवश्यक माग र आवश्यकता एउटै कुरा हो गरिने नीति। अर्को नीति हुन्छ थोपर्ने नीति। थोपर्ने नीतिले काम गर्दैन, आवश्यकताको आधारमा निर्माण गर्ने नीति हो। त्यस्तो नीति निर्माण गर्दा चुनौतीहरू आउन सक्छन्, त्यस्तो नीति निर्माण गर्दा आलोचनाहरू आउन सक्छन्, त्यस्तो नीति निर्माण गर्दा त्यसलाई कार्यान्वयन गर्न बुझाउन समय लाग्न सक्छ, तर गर्नुपर्छ। मेरो मान्यता के हो, गर्नुपर्छ। त्यस कारणले हामीले त्यतातिर लैजाने प्रयत्न गरेका छौँ। तमाम चुनौतीका बावजुद पनि त्यो हामी गर्ने निर्णय हामीले गरेका छौँ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। अब यति भनेर आईएमई ग्रुपले विभिन्न क्षेत्रमा काम गरेको छ। होस्टालिटीको क्षेत्रमा पनि अथवा पर्यटनको क्षेत्रमा पनि, फाइनेन्सिङ सेक्टर त भइहाल्यो नै, IT sector, automobile sector लगायतका सेक्टरहरू छन्, इन्फोटेक लगायतका अन्य सेक्टरहरू जो छन्, यी सेक्टरहरूमा यहाँले चाहिँ काम गर्नुभएको छ। त्यसबाट यहाँहरूको व्यावसायिक सफलताको त महत्त्व छँदैछ, त्यसलाई वृद्धि गरेर राष्ट्रको अर्थतन्त्रलाई बलियो बनाउने कुरामा यहाँहरूले गर्नुभएको योगदानको लागि म आईएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल सँगसँगै उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष पनि, वरिष्ठ उपाध्यक्ष पनि उहाँ हुनुहुन्छ। यो आईएमई ग्रुपको मात्रै, आईएमईको मात्रै यहाँ प्रमोसन भएको छैन, सँगसँगै व्यावसायिक नेतृत्वमा पनि उहाँ अगाडि आउनुभएको छ। सायद कति महिनापछि उहाँ अध्यक्ष हुनुहुन्छ होला, आउनुभएको छ। त्यस कारणले यसको तादात्म्यता मिलेको छ, यसको सिक्वेन्स मिलेको छ, यो सफलतातिर अगाडि बढिरहेको छ। यो लगानीकर्ताका हिसाबले उहाँहरूको आफ्नो मुनाफाको कुरा होला नै, धेरैलाई रोजगारी सिर्जना गरेको छ र राष्ट्रको अर्थतन्त्रलाई योगदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुँदा यो हामी सबैको पनि हो। यहाँहरूको प्रयासमा मद्दत गर्नु, यहाँलाई थप प्रेरित गर्नु र आवश्यक सहजीकरण गर्नु हाम्रो पनि कर्तव्य हो, नेपाल सरकारको पनि कर्तव्य हो। त्यो गर्न हामी प्रतिबद्ध रहेका छौँ र यहाँले यही तरिकाले सफलतापूर्वक अगाडि बढ्नुहुनेछ। र अन्तमा अझै एउटा चुनौती बाँकी छ। के चुनौती बाँकी छ भने अहिलेको यो 10 महिनाको करिब 8 खर्ब 12 अर्ब जस्तो रेमिटेन्स आएको छ। बाँकी अबको एक महिनाको वरिपरि अरू 1 खर्ब जस्तो आउने अनुमान गरिएको छ। करिब करिब गत वर्षको सेरोफेरोमा रेमिटेन्स त आउनेछ। हामीले हाम्रा दाजुभाइ बाहिर हुनुहुन्छ, श्रम गरिराख्नु भएको छ, आर्जन गरिराख्नु भएको छ भने हामी त्यसलाई भित्र्याउने कुराका अझै पनि हुन्डीहरू चलिराखेका छन् है। अझै पनि चलिरहेका हुन्डीहरूलाई हतोत्साहित गर्नका लागि आइएमईले अझ सशक्त प्रयास गर्नेछ। कोरियाबाट अहिले 25% मात्रै आइराखेको छ, अन्य देशहरूबाट गर्दाखेरि 60% जस्तो अहिले फर्मल च्यानलमा आएको, करिब 35-40% इन्फर्मल च्यानलमै आउने गरेको हुँदा त्यतातिर पनि सरकारको ध्यान छ। आइएमई जस्ता संस्थाहरूले अझ सेवा विस्तार गरेर त्यसलाई डिजिटलाइज गरेर सिधै सम्बन्धित देशहरूसँग राष्ट्र बैङ्कको सहजीकरणमा सम्बन्धित देशहरूबाट श्रमिकहरूले मजदुरले आफ्नै मोबाइलबाट ट्रान्सफर गर्न सक्ने खालको व्यवस्था सिर्जना गर्न सक्दा यो इन्फर्मल च्यानल र फर्मल च्यानलमा आउनेछ। र विदेशमा रहेका हाम्रा श्रमिक दाजुभाइहरूको लागि हामीले प्राथमिक आइपिओ निकाल्दाको हाम्रो उहाँहरूको लागि हामीले गरेको आरक्षण, कुलजी पनि यहाँ हुनुहुन्छ, एनआरएनको लागि पनि हामीले के अरे अहिले यसमा सेयरमा सहभागी हुने कुराहरू हामीले गरेका छौँ। कति गर्नुहुन्छ हेर्न बाँकी छ। डलर खाताको कुरा गर्नुभएको थियो, हामीले डलर खाता खोल्ने नीति बनाएका छौँ। अहिले पनि 4% 5% जस्तो ब्याज तिर्ने बैंकहरूको घोषणा मैले देखिराखेको छु, त्यो डलरमा हो। उहाँहरूले त नेपालीमा हेरेर कम भएको मान्नु भएको छ भने त्यो डलरमा हो भनी सम्झाउन पनि चाहन्छु। र लगानी नेपालको लागि आवश्यक लगानी जुटाउने कुरा पनि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। त्यस अर्थबाट त्यो अहिले पनि इन्फर्मल च्यानलबाट आइरहेको रेमिटेन्सलाई फर्मल च्यानलमा ल्याउने, त्यसले त्योबाट आउने मात्रै कुरा रहन्छ, यहाँ अरू धेरै कुरामा समस्या हुँदा रहेछन्। कतिपय कुरा भन्सारमा भइरहेको मूल्याङ्कनमा पनि असर, त्यसले गर्दा त्यसको पनि प्रभाव छ भन्ने गरिएको छ। त्यसमा पनि त्यसलाई पनि सच्याएर जाने गरी हामीहरूले नीति बनाएका छौँ। ती सबै कुराहरूमा सच्याएर हामी जाउँ र सबै प्रयासहरूलाई गरेर हाम्रो अर्थतन्त्रलाई बलियो बनाऊँ, हाम्रो देशलाई आत्मनिर्भर बनाऊँ। त्यसो गर्यो भने हामीसँग भएका साधन स्रोतहरू जे छन् यसको सही उपयोग गर्न सक्ने क्षमताको हामीले वृद्धि गरेर गर्न सक्यौँ भने सम्भव छ यो देशलाई समृद्ध बनाउन भन्ने मलाई आत्मविश्वास छ।